गत वर्ष त हाम्रो करिब करिब 70-75 लाखको बिक्री गरेको अनुमान भयो। यो वर्ष त्योभन्दा अलि माथि होला, करिब करिब 100 क्विन्टल बिक्री गऱ्यो भने कम्तीमा पनि अब 6 लाख रुपियाँ हुन्छ।
सर्वप्रथम हजुरलाई त्रिबेणी अनलाइनमा स्वागत छ।
धन्यवाद।
आफ्नो परिचय दिनु त।
मेरो नाम शशीराम केसी, घर ठेगाना त्रिबेणी गाउँपालिका वडा नम्बर 3 पिमखोला।
हजुर
सुन्तला त खेतीमा त खासै फरक होइन, अब मूल्य बिक्रीमा अब गत वर्ष ठेक्का दिँदा अलि सस्तोमा गयो र यो वर्ष त बिक्री गरिरहेको छैन।
हजुर।
तैपनि अब तौलबाट बिक्री गर्दा अब 50देखि 60-65को रेसियोमा बिक्री भइरहेछ र म पनि अब बिक्री गर्ने क्रममा छु, अब बिक्री भएको छैन अझै।
तपाईँले अब जस्तो अब आफै बिक्री गर्दाखेरि यहाँ व्यापारीहरू आउनुहुन्छ कि तपाईँले व्यापारी कहाँ लिएर जाने हो कि के कस्तो हुन्छ?
अहिलेसम्म त अब व्यापारीहरू नै यहाँ आउने, अब ठेक्का गरेर अर्थात् तौलबाट लिने।
हजुर हजुर।
अब कसै कसैले त अब आफै पनि बिक्री गर्नुहुन्छ। मैले फेरि अलि नभ्याउने भएको हुनाले अब प्रायः म घरबाटै बिक्री गर्ने गर्छु।
अनि हजुरले यो सुन्तला खेती चाहिँ कति रोपनी क्षेत्रफलमा गर्नुभएको छ?
मेरो 8 रोपनी क्षेत्रफलमा छ र मैले 60-61 साल रोपे बिरुवा हो, 62-63सम्म पनि थप्दै गएँ।
हजुर।
अहिले भरे अब सबै 8 रोपनी पुरै प्याक भइसक्यो।
8 रोपनीमा पुरै सुन्तला। अहिले त्यसमा उत्पादन दिने बोट कति छ? उत्पादन नदिने भनौँ न, भर्खरको ठुलो हुन लागेको अथवा त्यस्तो कति छ अहिले?
त्यसमा अब 50 बोट जति अब अझै सानो छ अब उत्पादन दिने क्रममा, बाँकी अब 200देखि 250 बोटहरू अब पुरै फल्न सुरु भएको छ।
200-250 बोटबाट उत्पादनको हिसाबले चाहिँ कति उत्पादन हुन्छ एक वर्षमा?
आफैले बजारमा लगेर बिक्री गरे त अब अलि हुन्छ होला, यहाँबाट घरबाटै बिक्री गर्दा 4 र 5 लाखको बिचमा अब ठेक्का दिँदा पनि तौलबाट दिँदा पनि वर्षेनी 4देखि 5 लाख रुपियाँ आम्दानी हुन्छ।
गत वर्ष हजुरले कति सुन्तला उत्पादन गर्नुभएको थियो, कति बिक्री गर्नुभयो, के कस्तो थियो गत वर्षको तपाईँको यो बजारको रेट भाउ भनौँ?
गत वर्ष अब बजार भाउ पनि अब 60-65 रेसी आउँदो। मैले त अब ठेक्का 3,50,000मा दिने बेला अब 30-35 रुपियाँ केजी पनि परेन।
हजुर।
र मेरो उत्पादन गत वर्ष अब 110 क्विन्टल बिक्री गरे आउँ र यो साल अब कति हुन्छ अब अझै यकिन भएको छैन, अब बिक्री गरेर थाहा होला।
यो वर्ष चाहिँ कति जति उत्पादन होला भन्ने सोच छ हजुरको अनुमान?
गत वर्षभन्दा अलिकति अब कुनै बोटहरू एक वर्ष फलेको बोट अर्को वर्ष नफल्ने भएको हुनाले अलि कम भए पनि अब 100 क्विन्टलको सेरोफेरो होला भन्ने अनुमान छ र सकभर आफै बिक्री गर्ने सोचमा छु। तैपनि अब ठेकदारहरू आएपछि अब मूल्य मिले 60 प्रति केजी 60 रुपियाँ पाएपछि घरबाटै बिक्री गर्ने योजना छ।
प्रति केजी 60 रुपियाँ पाएपछि।
हजुर, 100 क्विन्टल बिक्री गऱ्यो भने कम्तीमा पनि अब 6 लाख रुपियाँ हुन्छ 60ले बिक्री गर्न पायो भने।
अनि त्यसमा तपाईँको खर्च कति हुन्छ वार्षिक रूपमा?
वार्षिक रूपमा खर्च अब टिपाउने बेला पनि कम्तीमा पनि 20देखि 25 हजार टिपाउने खर्च लाग्छ। गोडमेल गर्नमा अब मान्छे लगाउनुपर्छ कम्तीमा पनि 10देखि 15 हजार। त्यहाँबाट अब औषधि मूलोमा कम्तीमा पनि अब विषादी सबै चुना निलो त्यो 10-15 हजार। त्यहाँबाट अब रासायनिक मल, त्यहाँबाट कम्पोस्ट मल, त्यसपछि अब पिना लगायत अब किन्ने बेला लगभग 40,000 गरेर करिब करिब 1 लाख रुपियाँ खर्च आउँछ वर्षमा।
1 लाख रुपियाँ खर्च आउँछ, 6 लाख रुपियाँ बेच्यो भने 5 लाख रुपियाँ चाहिँ बच्छ।
5 लाख रुपियाँ बच्छ।
अनि तपाईँले यो यत्रो यति धेरै बगैँचा, यति ठुलो बगैँचालाई हेरचाह गर्नको लागि र यसमा समय दिन कतिको भ्याउनुहुन्छ? तपाईँ पेसाले शिक्षक
पेसाले शिक्षक भए पनि अब घर नजिकै भए हुनाले बिहान साँझ अब टाइम दिन सकिन्छ। अब मान्छे लगाएर अब घरमा अब परिवारबाट अब जोस मान्छेहरू लगाएर
मान्छेहरू लगाएर गरिराख्नु भएको छ।
काम गरिरहेको छु। यस्तो छ, अब खास गरेर बजार भाउभन्दा पनि हामीले बजार भाउ जो छ त्यो हामीले पाउन सकेका छैनौँ, किनभने बिचमा हामीले एक वर्ष कुरेर उत्पादन गर्यो, अब बिचमा बिचौलियाहरूले अब यताउति गरेर अब उनीहरूले एकैछिनमा अब 1-2 महिनामै अब डबल नाफा गर्ने। अब हामीहरूको त्यस्तो मूल्य निर्धारण नभए हुनाले यता कुनै एउटा सहकारी कुनै केही मार्फत रेट फिक्स गरेर बिक्री गर्न पाए अब सबै किसानलाई सहज हुने। अब आफ्नो आफ्नो तरिकाले बिक्री गर्दा अब कोही मारमा पर्ने, अब कसैको सस्तोमा जाने कसैको महँगोमा जाने, अलि यो समस्याको विषय बजार भाउको अब मूल्य निर्धारण नहुँदा।
अलि समस्या।
जस्तो अब सरकारलाई बजार मूल्य चाहिँ निर्धारण गर्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो होइन?
सहज हुन्थ्यो कि त अब यसलाई स्टक गर्नलाई हामीसँग कोल्ड स्टोरको व्यवस्था भएपछि कुनै ठाउँमा यसलाई अलि महँगो गएको बेला वैशाख जेठ चैत वैशाखमा फागुन चैतमा बिक्री गर्न सकिने। अब त्यो पनि नभए हुनाले अब सुन्तला अर्को वर्ष फल्न ढिलाइ हुन्छ भनेर पनि हतारमा पनि बिक्री गर्नुपर्ने हुँदा अब खासै अब सोचे जति आम्दानी लिन सकिन्न।
अहिले जस्तो यो पुसको महिनामा आइपुग्दासम्म आजसम्म पनि यहाँ अरूले बिक्री गरिसक्नु भएको रहेछ, तपाईँको लगायत केही व्यक्तिहरूको मात्रै छ यहाँ अहिले उत्पादन। यहाँ चाहिँ पिमखोलामा कति उत्पादन हुन्छ मोटामोटी?
पिमखोलामा गत वर्ष त हाम्रो करिब करिब 70-75 लाखको बिक्री गरेको अनुमान भयो। यो वर्ष त्योभन्दा अलि माथि होला, करिब करिब 1 करोडै पुग्छ होला। त्यही हो, मान्छेहरू अर्को वर्ष फल्छ कि फल्दैन भन्ने, अब बिक्री हुन्छ कि हुन्न, फेरि मेरो ढिला भयो भने अर्को वर्ष फेरि कम फल्ला भनेर पनि हतार हतार गरेर बिक्री गर्ने गर्नुहुन्छ। तर मैले त्यति हतार किन गर्ने, आखिर एक वर्षमा एकपटक मात्रै फल्ने भए हुनाले हतार नगरी माघ लागेपछि बिक्री गर्ने भनेर राख्यो। तर सबैले बिक्री गर्दा अब आफू पनि अलि आत्तिएर बिक्री गर्नुपर्ने हुन्छ।